राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमको अभिव्यक्तिले मंगलबार संसदमा केही बेर हंगामा भएको छ। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय समिति वा उच्चस्तरीय जाँचबुझ आयोग बन्नुपर्ने माग गर्दै आएको रासोपाले पछिल्लो समय संसदमा बोल्दै बैठक बहिष्कार गरेर हिँड्ने गरेको छ। त्यही क्रमले मंगलबार पनि निरन्तरता पायो। बैठक सुरु भए लगत्तै रासोपा र राप्रपाका सांसदले उठेर विरोध गरेपछि सभामुखले रासोपा सांसद सोभिता गौतमलाई बोल्न समय दिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हालैको स्पेन भ्रमणमा गएकाहरू समेत नफर्किएको भन्दै मानव तस्करीको आशंका गरिन्।
त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ।
सोभिताले बोलेको केही बेरमै प्रधानमन्त्री कार्यालयले स्पेन भ्रमणमा जानेहरूको नामावली नै सार्वजनिक गरेको छ। उनको अभिव्यक्तिपछि सत्तापक्ष र एमाले जनहरू आक्रोशित भएका छन्। त्यही नामावलीका आधारमा प्रधानमन्त्रीसँग गएका को को फर्किएनन्, गौतमले जवाफ दिनुपर्ने माग एमाले गरेको छ। एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा देख्ने भन्दै बोलेको कुरा पुष्टि गर्न चुनौती दिए। उनले आफ्नै दलका नेताहरू ठगी काण्डमा जेलमा रहेको, कोही म्यानपावर चलाएर दलाली गरिरहेको आरोप लगाउँदै आफ्नो अनुहार पहिला ऐनामा हेर्न भन्दै कटाक्ष गरे।
यस्तो अफवाहको कुरा यहाँ फैलाउने र प्रधानमन्त्री कार्यालयलाई लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई लाञ्छित गर्ने कुरा यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङमा जुम्रा खोज्दै हिँड्ने प्रवृत्ति कतिपय मान्यज्यूहरूको यहाँ देखिन्छ। आफ्नै पार्टीका नेताहरू, पार्टीका प्रमुखहरू ठगी काण्डमा छन्, जेलमा छन्, अनि आफ्ना पार्टीका नेताहरू म्यानपावर व्यवसाय चलाउँछन् र मानिसहरूलाई ठगी गर्दै विदेशमा पठाइरहेका छन्, भिजिट भिसामा पनि पठाइरहेका छन्, दलाली गरिरहेका छन्। ती प्रश्नहरूको जवाफ दिनुको सट्टा हुँदै नभएको प्रधानमन्त्रीसँग यस्ता कुरा उठाएर आफू चर्चित बन्ने र प्रधानमन्त्री जस्तो संस्थालाई, गरिमामय संस्थालाई चाहिँ लाञ्छित गर्ने जुन काम उहाँहरूले गर्नुभयो, यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र फेरि पनि हामी भन्न चाहन्छौँ कि उहाँहरूले प्रमाण दिनुहोस्, को को मान्छे फर्केनन् त। यो टप्परटुइया प्रवृत्ति हो, यो बतासे प्रवृत्ति भन्छ यस्तालाई। यो बतासे प्रवृत्ति कतिपय सांसदहरू जो नयाँ नयाँ सांसदहरू आएका छन् केही गर्छु भनेर, ती साथीहरूमा बतासे प्रवृत्ति देखियो। म के भन्छु भने पहिला त आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो, होइन? भित्ता पुस्दै हिँड्ने होइन, अनुहारमा तपाईँको कालो दाग छ, त्यहाँ पुस्नुहोस् पहिले, त्यहाँ तपाईँ धुनुहोस् अनि बल्ल अरूमाथि अम्ला उठाउनुहोस्।
संसद बैठकमा सोभितापछि सभामुखले राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई समय दिए। उनले भिजिट भिसा प्रकरणको छानबिन नगरी सरकार पेलेर अघि बढ्न खोजेको भन्दै आफूहरू सरकार विरुद्ध नभई मानव बेचबिखन विरुद्ध आन्दोलनमा उत्रिएको बताए। उनले जनताले भिजिट भिसामा कति कमायो भन्दा के जवाफ दिने भन्दै सरकारलाई प्रश्न पनि गरे।
के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला। नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ, एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नुहोला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम्ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ सम्माननीय सभामुख महोदय? त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस्, र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्।
सोभिता र ज्ञानेन्द्र दुवैले बोलिसकेपछि रास्वपा र राप्रपाका सांसदहरू सधैँजसो बैठक बहिष्कार गरेर बाहिरिए। त्यसपछि शून्य समयमा बोल्ने क्रममा एमाले सांसद दामोदर पौडेल बैरागीले सोभिताको अभिव्यक्तिप्रति आपत्ति जनाए। उनले के आधारमा प्रधानमन्त्रीमाथि आरोप लगाएको भनेर प्रश्न गर्दै जे मन लाग्यो त्यही बोल्ने भन्दै पुष्टि गर्न चुनौती दिए।
अहिले हामी यो संसद चलिरहेकै बेलामा प्रतिपक्षी दलको तर्फबाट बहिष्कार भयो। बहिष्कार पूर्व एकजना माननीयले सम्माननीय प्रधानमन्त्री अहिले स्पेन भ्रमण जाँदा केही मान्छेहरूलाई भिजिट भिसामा लगेर त्यहाँ छोडेको भन्ने आशंका जस्तो विषय उहाँले राख्नुभयो। यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो र उहाँले राखेका विषय उहाँले पुष्टि गर्न पर्छ कि पर्दैन? यस्ता विषय जतिखेर जे मन लाग्यो, जुन कुरा मन लाग्यो, जसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र त्यसपछि सदन बहिष्कार गरेर हिँड्ने कुराले हाम्रो सदनको गरिमा घटाएको छ।
त्यसपछि संसदमा मन्त्रीहरूसँग प्रश्नोत्तर चल्यो। तीनजना मन्त्रीहरूसँग झन्डै एक घण्टा लामो प्रश्नोत्तर चलेपछि एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संसदमा नियमापत्ति गरे। सभामुखले समय दिएपछि बर्तौलाले प्रधानमन्त्रीमाथि निराधार र कपोल कल्पित आरोप लगाइएको भन्दै यस्तो गम्भीर विषय संसदको रेकर्डबाट हटाउन माग गरे।
बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ। यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति म चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय।
बर्तौलाको नियमापत्तिपछि प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरू उठे। सभामुखले मुख्य सचेतक हितराज पाण्डेलाई समय दिए। सरकारमाथि प्रश्न उठेपछि मन्त्री र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सत्ता पक्षका सांसदहरू जवाफ दिन तम्सिएको भन्दै पाण्डे जङ्गिए।
सदनमा हामी सांसदहरूले भएका जो प्रश्नहरू छन् त्यो सरकारले जवाफ दिनुपर्छ, सरकारका तर्फबाट जवाफ दिनुपर्छ, माननीय मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ। तर यहाँ ती जवाफहरू सांसदहरूबाट आइरहेका छन्। यो हाम्रो संसदलाई हेपिएको विषयवस्तु हो।
त्यसपछि सभामुखले ध्यानाकर्षण भएको भन्दै बैठक अघि बढाउन खोजे, तर एमाले मुख्य सचेतक बर्तौलाले रेकर्डबाट हटाउनु पर्ने अडानका साथ विरोध गरिरहे। सभामुखले पेलेर बैठक अघि बढाए। उनले ऊर्जा मन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाएपछि माओवादी सांसदहरू फेरि उठेर नियमापत्ति गरे। माओवादी मुख्य सचेतक हितराज पाण्डेलाई सभामुखले कुन नियम अन्तर्गत नियमापत्ति भनेर प्रश्न गरेपछि उनी अकमकाए। त्यसपछि सत्तापक्षका मुख्य सचेतक महेश बर्तौलालाई नियम नचाहिने, हामीलाई नियम खोज्ने भनेपछि सभामुखसँग केही बेर सवाल जवाफ भयो।
कुन नियम चाहियो मान्य सदस्य? कुन नियममा आपत्ति गर्दै हुनुहुन्छ? उहाँले 20 को घ, उहाँले नियम 20 को घ अन्तर्गत माग्नुभयो, त्यसकारण यहाँबाट दियो हो। मान्य सदस्यहरूले पनि कुन अन्तर्गत बोल्दै हुनुहुन्छ? मान्य सदस्यहरू हो, यहाँहरूले पनि भन्न सक्नुहुन्छ, अहिले यहाँहरूले पनि भन्न सक्नुहुन्छ कुन अन्तर्गत हो। म फेरि यहाँहरूलाई भन्न चाहन्छु, मान्य सदस्य महेश बर्तौलाले नियम 20 को घ अन्तर्गत बोल्न चाहन्छु भन्नुभयो, त्यसकारण नियम दिएको छ।
मान्य सदस्यहरू, यहाँहरू यताबाट अनुमति लिएर मात्रै बोल्नु पर्नेछ। अनुमति नलिकन आफू खुसी तल एक अर्कामा नबोल्नको लागि म मान्य सदस्यहरूलाई निर्देशन गर्दछु। एक अर्कामा तपाईँहरू तल यसरी बोल्न मिल्दैन।
संसद नियमावलीको नियम 26 अन्तर्गत नियमापत्ति भनेपछि सभामुखले समय दिए। पाण्डेले जथाभावी विशेष कारण देखाएर कार्यसूची हेरफेर गरिएकोमा आपत्ति जनाउँदै संसदलाई व्यवस्थित बनाउन माग गरे।
नियम 26 अन्तर्गत बोल्दै हुन्छ, के ल राख्नुहोस्, संक्षिप्तमा राख्नुहोस्।
26 अन्तर्गतै नियम म चाहिँ बोलिरहेको छु।
नियम 26 मा के?
मैले यहाँ राख्न खोजेको विषयवस्तु के छ भने हामीलाई जसरी कार्यसूची दिइन्छ कार्यसूची अनुसारको हामी तयारी गरेर आउँछौँ। यहाँ आइसकेपछि मान्य सरकारका मन्त्रीहरू रहनुहुन्छ, तर फेरि विशेष कारण भनिन्छ, सदनबाट हामीले फेरि निस्किनुपर्ने हुन्छ। यसरी हामीले सदनमा सधैँ उपस्थित हुने, कुराकानी गर्ने, कसैलाई फेरि नियमापत्तिको पनि नियम नलाग्ने, कसैलाई लाग्ने, यो सरकारलाई लाग्नु पर्दैन नियम। नियम त सरकारलाई पनि त लाग्नुपर्छ, सरकार के अरे चाहिँ मान्य सदस्यलाई पनि लाग्नुपर्छ, सबै सदस्यलाई लाग्नुपर्छ नि। यस कारणले यसरी चाहिँ हुँदैन, यो सदनलाई व्यवस्थित गरियोस्।